हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बुबाको निधन भयो। त्यो निधन भइसकेपछि यतिखेर सबैले बालेन शाहको पितालाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। अब दुश्मन भनेर चिनिएका महेश बस्नेतले समेत श्रद्धाञ्जली प्रकट गरेपछि यतिखेर अनि बालेन शाहप्रति सहानुभूति पनि प्रकट भइरहेको छ। जुन जेनजी आन्दोलनपछि अलिकति केही समय बालेन शाहप्रति रिसाएका जनताहरू पनि यतिखेर बालेन शाहलाई सहानुभूति प्रकट गरेको। तपाईँले कसरी हेर्नु भएको छ यो यसलाई?
पहिले त मेरो पनि श्रद्धाञ्जली छ, उनलाई हिम्मत पाउन् र उनको बुवाको आत्माले चिर शान्ति पाओस्, त्यही कामना गरौँ। अब अरू ऊ पाउनु, सिम्पेथी पाउनु भनेको त्यो नेचुरल कुरा हो, जसले पनि दिन्छ। यतिखेर उनलाई क्रिटिसाइज गर्नुपर्ने कुरा छैन, तर यो राजनीति बडा निर्मम चिज हो। जति यो तात्दै जान्छ कसैलाई छोड्दैन, आफूलाई पनि लुकेर बसेर हुँदैन, राजनीति गर्नेले आउनुपर्छ, मैदान छोड्नु हुँदैन।
हो।
उनलाई हिम्मत मिलोस् र उनको राजनीति देशको सकारात्मकपट्टि जाओस्, नकारात्मकपट्टि नजाओस्। उनले पनि देशमा स्थिरता र शान्तिको लागि कामना गरून्। यो अस्थिर शक्तिको पछाडि नलाग्नु। आखिर जे भए पनि यहीँ बस्नु छ, यहीँ मर्नु छ, नेपालको हितमा काम गरौँ, त्यही कामना गरौँ।
अब के बालेन शाहमाथि जुन किसिमले दोष लागेको थियो, जुन किसिमले जनता रिसाएको थियो, अब यो भनौँ दुःखद घटनापछि बालेन शाहको त्यो दोष पखालिने हो? अब
त्यो पखालिँदैन। त्यही त राजनीति निर्मम हुन्छ भनेको त्यसको असर जसलाई जसलाई परेको छ त्यो सहानुभूतिले त मेटिँदैन नि त। कसैको तलमाथि जिन्दगीकै कुरा होला, कसैको चाहिँ प्रोफेसनको कुरा होला, होइन, कसैका चाहिँ पढाइका कुरा होलान्, के होलान्, सामाजिक कुरा होला, त्यो मेटिँदैन।
हो।
मरण र बाँच्ने जन्मिने भनेको चिज त प्राकृतिक कुरा हो, त्यसले असर पर्दैन।
अब अरू त केपी ओलीले त श्रद्धाञ्जली दिएको देखिनँ, जस महेश बस्नेत या यिनीहरू जुन कट्टर दुश्मन बालेन शाहको भन्थे उनीहरूले पनि श्रद्धाञ्जली अर्पण गरेको देखियो। यसले चाहिँ के देखाउँछ?
होइन, मान्छेको जस्तो जस्तो बुद्धि हुन्छ, कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भने के अरे, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको जस्तो। अब ओलीजी के हो किन हामी व्याख्या गरिराखौँ, यो ओलीजीको टपिकै होइन नि।
अब यो त यता यता छाडौँ। अब नयाँ नयाँ मिल्ने कुरा पनि आएको थियो। हिजो बालेन र कुलमानको फोटो पनि सार्वजनिक भएको थियो। त्यसकै दिनमा नै यस्तो दुःखद घटना घट्यो। कुलमान पनि त्यहाँनिर श्रद्धाञ्जली अर्पण गर्न गएका थिए। यो नयाँ मिल्ने कुरा त एकतिर छँदैछ। अब पुरानो पार्टीहरूभित्रको उकुस मुकुस सकस पनि अब बिस्तारै बिस्तारै सतहमा मिल्ने कुरा जस्तो देखिरहेछ। काङ्ग्रेसभित्रको महाधिवेशनको उकुस मुकुस अलिकति कायम थियो। अब काङ्ग्रेसको पुस 25 देखि 28 सम्ममा महाधिवेशन गर्ने कुरा आयो। अब के पार्टीहरूमा चाहिँ यो सकस, यो उकुस मुकुस अब सकिएको हो?
अब कङ्ग्रेसको महाधिवेशन कसरी हुन्छ त्यसको अझ एउटा निश्चित रूपमा गएको छैन, किनभने कम समयमा धेरै काम गर्नु छ यिनीहरूलाई।
हो हो हो।
अब त्यसमा सबै लाग्यो भने नहुने कुरा छैन। सबै जति पनि कङ्ग्रेसका एक्टिभ सदस्यहरू छन् र हुने सदस्यहरू छन्, सबैसँग मोबाइल छ, कनेक्टिभिटी एकैछिनमा हुन्छ।
हो हो।
अब त्यो टेक्नोलोजी युज गरे भने यो 1.5 महिनामा नहुने भन्ने कुरा छैन है, मेरो विचारमा सम्भव छ यो 1.25 महिनामा, किनभने एकै दिनमा धेरै काम गर्न सकिन्छ। एकै दिनमा तपाईँ 300 कति 753वटा पालिका छ क्यारे, होइन, 753वटा पालिकामा तपाईँले प्रदेश वाइज गर्नुभयो भने 7 क्षेत्रमा बाँडिदिनु भयो भने तपाईँलाई एक हप्तामा काम सिद्धिने कुरा चाहिँ छ।
हो। हो।
तर त्यसमा संस्थापन पक्षको कस्तो नियत छ। हिजो प्रकाश शरण महत जो उहाँको स्पोक्स पर्सन हो, प्रवक्ता हो, उहाँले जब त्यो केन्द्रीय कमिटीको निर्णय सुनाउँदै हुनुहुन्थ्यो, उहाँले त्यो मिडिया पर्सनहरूलाई हाँसेर त्यो एउटा हुन्छ नि काइते हँसाइ गरेर यो जेट स्पिडमा छ हाम्रो भनेर यसो हाँसेर कमेन्ट गरेको देखेको छु। त्यसले उहाँको मनमा चाहिँ नीति नियत ठिक छैन भनेर देखिएको छ। तर त्यस्तो भयो भने के अरे प्रकाश के अरे ऊ होइन त्यो हाम्रो अर्को महासचिव
शरण महतो, प्रकाशमान सिंह,
होइन गगन थापासँग अर्को विश्वप्रकाश होइन, विश्वप्रकाशले त्यहाँ बाहिर आएर मिडियालाई भन्दाखेरि यो रेगुलर भएन भनेदेखि त विशेष छँदैछ भनेको छ।
ए विश्वप्रकाश।
जे होस् महाधिवेशन चाहिँ हुन्छ, अब रेगुलर हुन्छ कि विशेष हुन्छ, भर्सक रेगुलर नै होस्, सबैको मन रहोस्। सायद यसमा अब शेरबहादुरजीले पनि पहल गर्नुहुन्छ होला। अब उहाँले नै राखेको प्रस्ताव हो, यसलाई सफल पार्न पनि उहाँको नैतिक दायित्व छ। फेरि उहाँको विदाईको बेलामा अर्को अब्जस लिएर किन जानुहुन्छ, मेरो विचारमा यो हुन्छ। र यो मैले हिजै भनिसकेँ, यहाँ स्थिरता र शान्तिको पक्षधर एउटा हुन्छ, एउटा चाहिँ यहाँ पुरानै व्यवस्था लिएर आएर भारत र चाइना लडाउने एउटा हुन्छ। यो दुईटाको लडाइँ हुन्छ। अब को त्यसको नेतृत्वमा उठ्छ त्यो हेर्दै जाउँ न।
अब एमालेतिर त फेरि कस्तो, एमाले त अझै पनि जब्बर नै देखिरहेको छ। जुन कुराले गर्दाखेरि यत्रो परिवर्तन भयो, जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको जुन बिउ थियो सामाजिक सञ्जाल बन्द, त्यो सामाजिक सञ्जाल त फेरि बन्द गर्नुपर्छ भनेर पृथ्वी सुब्बा गुरुङले त भन्दै थिए हिजो। फेरि त्यत्रो हुँदाखेरि पनि त्यो नबुझेको कि अझै पनि जब्बर भएर प्रस्तुत हुन खोजे कि के गर्न खोजे एमाले फेरि अब?
त्यो अहिले एउटा जोक भाइरल भएको छ अरे क्या, स्याललाई काल खोज्यो भने सहर पस्छ अरे होइन, एमाले ओलीलाई काल खोज्नु पर्यो भनेदेखि सामाजिक सञ्जाल बन्द गर्छ अरे क्या। भनेको मतलब अब योभन्दा स्पष्ट अरू के हुन्छ है। अब म के देख्दैछु भनेदेखि कङ्ग्रेसको महाधिवेशनपछि पुसको अन्तमा एउटा नयाँ कोर्स लिन्छ नेपालको राजनीतिले, त्यसलाई दिशा दिन्छ पर्सि पुटिनको भ्रमणले, भारतको भ्रमणले होइन। त्यो भ्रमण यति इम्पोर्टेन्ट छ, त्यो भ्रमणमा युक्रेन लडाइँ सम्बन्धित छ, अहिलेको चाइना र जापानको ताइवानको कारणले भएको मनमुटाव त्यसमा आधारित छ, भारत र चाइनाको सम्बन्ध कसरी अगाडि बढ्ने त्योसँग सम्बन्धित छ, दुनियाँमा अब कस्तो किसिमको वर्ल्ड अर्डर आउँछ त्यसमा आधारित हुन्छ।
हो।
यी सबै चिज टुङ्गिन्छ। त्यति मात्रै होइन, अब दुनियाँमा आतङ्कवाद, ड्रग्स र यो क्लाइमेट चेन्ज जुन अस्ति G20मा एउटा निर्णय गरेको छ जसमा अमेरिका थिएन, त्यसमा के निर्णय गरेको छ भने सबै देशहरू G20 मात्रै होइन सबै देश मिलेर यो तिनवटा महारोगबाट लड्ने भनेको छ। त्यो तिनवटा के हो भने क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्छन् जसलाई, ड्रग्स जसले मानवतालाई बिगारेको छ, मानव जातिलाई नोक्सान गरेको छ, र आतङ्कवाद। यो तिनवटा चिजलाई संयुक्त रूपमा लड्ने। त्यसमा भारत, चाइना, रसिया, BRC भन्छु नि, भारत रसिया चाइनाको संयुक्त चाहिँ एक्सन के हुन्छ त्यसको निर्णय हुन्छ।
हो हो।
त्यो निर्णय हुने बित्तिकै त्यो नयाँ वर्ल्ड अर्डरमा भारत र चाइनाको मेन चाहिँ प्रब्लम भनेको, समस्या भनेको बोर्डर हो।
हो।
त्यस विषयमा पहिले नै त्यो एउटा भारतीय लेडीको चाहिँ, महिलाको चाहिँ जुन ट्रान्जिटको केस भएको थियो डिटेन गरेको, त्यसैमा उनीहरूले आफ्नो रिलेसनको आधार भनेको बोर्डरमा शान्ति, हुन्जेलसम्म हाम्रो रिलेसन बिग्रिँदैन भनेको छ।
हो। हो।
त्यो त्यसमा हामी 1100 किलोमिटर हामी छौँ। यो बोर्डर चाहिँ कसरी शान्त राख्ने भन्ने कुरामा एउटा फाइनल डिसिजन हुन्छ। त्यो शान्त राख्नको लागि कस्तो किसिमको नेपालमा राजनीतिक सिस्टम चाहिन्छ, कस्तो किसिमको नेतृत्व चाहिन्छ, त्यसको पनि डिसिजन पर्सिदेखि न्यू दिल्लीमै हुन्छ। त्यही अनुसारले यहाँको अबको यो राजनीति एक्टिभिटिज क्रियाकलाप जे हुन्छ त्यसैले नै गाइड गर्छ।
त्यो भूराजनीतिले कतातिर डोर्याउँदैछ त नेपालको राजनीतिलाई अब त्यसो भए?
त्यो यस्तो छ, कतातिर तागत छ होइन। एउटा तागत अमेरिका हो, युरोप हो र यो आतङ्कवादी, डिप स्टेट र कट्टरपन्थी, यी चिजहरू अहिले भारतमा पनि उथलपुथल गर्न खोजिराखेको छ।
हो। हो।
हिजोदेखि त्यहाँ संसद सुरु भयो। त्यो संसदमा उनीहरूले हल्ला गर्ने, काम गर्न नदिने त्यस किसिमको चाहिँ कुरा भइराखेको छ। तर भारत एउटा यस्तो डेमोक्रेटिक कन्ट्री हो कि यस्तो हल्लाले के हुने छैन। अहिले भारतको कुन दिशा जान्छ, भारत र चाइनाको रिलेसन कुन दिशामा जान्छ, भारतको इन्टर्नल पोलिटिक्स र भारत र चाइनाको रिलेसन, यो दुईटा चिजमा हाम्रो नेपालको राजनीतिक आधार बन्छ क्या।
हो।
त्यसको लागि त शान्ति र स्थिरता नै हो।
हो।
त्यो मोदीले पनि भनेको छ, सुशीलाजीलाई प्रधानमन्त्री भएको बेलामा भिडियो कल गरेर शुभकामना दिँदाखेरि भनेकै छ, शान्ति, स्थिरता र त्यसमा आधारित समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको छ।
हो।
त्यो अटलको मतलब के हो भने नेपालमा शान्ति, स्थिरता र त्यसमा आधारित समृद्धिको लागि हामी जुनसुकै कदम चाल्न तयार छौँ भन्ने कुरा हो। त्यो कदम पर्सि र निपर्सि 4 तारिक र 5 तारिक, आज 2 तारिक भयो, 4 तारिक र 5 तारिक पुटिन र मोदीको जे निर्णय हुन्छ त्यसमा चाइनाको सहमति लिएर पुटिन आएको छ होइन। त्यो हुने बित्तिकै तपाईँले एउटा चिज ध्यान दिनुभएको छ कि छैन, ट्रम्पले युक्रेनको विषयमा शान्ति प्रस्ताव एउटा पेश गरेको छ 28 बुँदे। त्यो एक हप्ता पहिले नै साइन हुनुपर्ने, अहिलेसम्म भएको छैन। त्यसको र यहाँबाट फर्केर भारतबाट पुटिन फर्किसकेपछि अमेरिकाको विशेष दूत, ट्रम्पको विशेष दूत चाहिँ पुटिनसँग भेट्न जाँदैछ र युक्रेनको फाइनल शान्ति प्रस्ताव ती तय हुन्छ। भनेपछि चाइना, भारत र रसियाको जे निर्णय हुन्छ यी तिनटाको सहमतिले युक्रेनको शान्तिको पनि आधार यी नै छ। हामी त 1100 किलोमिटर त भइ नै गयौँ बोर्डर, त्यस कारणले हाम्रो पनि कस्तो किसिमको रिलेसन, नेपाललाई कस्तो किसिमको व्यवहार गर्ने भन्ने कुरा पनि तयार हुन्छ।
हो।
त्यसले अब अर्को हप्तादेखि यहाँ त्यसको असर हुन्छ। मलाई लाग्छ यो कङ्ग्रेसको महाअधिवेशन पनि त्यसैको इफेक्ट हो, यो त्यसैको प्रभाव हो।
त्यसैको प्रभाव हो। अब यो नेपालमा अहिले भएको सुशीला कार्कीको सरकारको वैधतामाथि प्रश्न उठाइराख्दाखेरिमा सर्वोच्चले पनि जवाफ मागेको थियो। त्यसमा सुशीला कार्कीले जवाफ फर्काएकी छिन् हिजो। सुशीला कार्कीले भनेको छन् यो अलिकति विद्रोहको स्थितिमा संविधानभित्र मात्रै नभएर संविधान बाहिरबाट पनि गर्न पर्ने अवस्था आएको कारणले शान्तिको लागि, स्थिरताको लागि हामी सरकारमा गएका हौँ र सर्वस्वीकार्य व्यक्तिको रूपमा नियुक्ति भएको हो, नागरिकले वैधता दिइसके, चुनावमा लागेको सरकारलाई अब रोक्नु अर्को विद्रोहलाई, खतरालाई आमन्त्रण गर्नु हो भनेर सर्वोच्चलाई जवाफ पठाएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
योभन्दा पहिले हिजो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको जुन शपथ ग्रहणको विरुद्धमा पनि त रिट परेको छ नि, त्यहाँ 76 कि कतिजना उनीहरूको प्रतिनिधि सब त्यहाँको सभाले सदस्यहरूले, हो कि होइन?
हो।
त्यसमा के निर्णय दिएको छ भने अहिलेको जुन मुख्यमन्त्री छन् एमालेको, उनलाई आफ्नो बहुमत सिद्ध गर हाउसमा भनेको छ। यसले के देखाउँछ भने पहिले ओलीजीले प्रतिनिधि सभा भङ्ग गर्दाखेरि कङ्ग्रेसको शेरबहादुरजीको नाममा बहुमत सांसदहरूले सही गरेर सर्वोच्चमै निवेदन हालेको थियो नि त, रिट हालेको थियो कि थिएन?
हो। हो।
त्यसमा 48 घन्टामा शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर परमादेश गरेको थियो।
प्रधानमन्त्री।
त्यो चिज गलत थियो क्या। अब सर्वोच्चले अहिलेको जुन निर्णय गरेको छ त्यस्तै निर्णय त्यस बेला गर्नुपर्ने थियो। त्यस बेला शेरबहादुरजीलाई ल यो स्ट्रेङ्थ चाहिँ, यो शक्ति चाहिँ, बहुमत चाहिँ हाउसमा प्रमाणित गर्नुहोस् भनेर पठाउनु पर्थ्यो। त्यसले के देखाउँदैछ भने अहिलेको सर्वोच्च, चाहे त्यसमा एमालेको ले पठाएका न्यायाधीशहरूको बाहुल्य भए तापनि भू राजनीतिले त्यस्तो किसिमको निर्णय गर्न दिँदैन, त्यो क्लियर भएको छ। यसले के देखाउँछ भने राष्ट्रपतिको कार्यालयबाट जे जवाब गएको छ त्यही अनुसारको जवाब सुशीलाजीले पनि दिनुभएको छ।
हो।
राष्ट्रपतिलाई अधिकार दिने चाहिँ, सहमति दिने चाहिँ त्यस बेलाको प्राइम मिनिस्टरको हैसियतले ओलीजीले त यसमा त कुनै आधारै छैन के अरे मुद्दा लड्नुपर्ने, यो त्यही अनुसारको निर्णय आउँछ, यो सरकार बदर चाहिँ हुँदैन।
विरोध गर्ने। जस्तो यो निर्णय यो चुनाव अगाडि नै आउला कि चुनाव पछि आउला?
होइन, यो पहिले नै आइदिन्छ, किनभने अब चुनावमा जानुपर्छ भन्ने कुरा एमाले पनि बुझिसकेको छ।
हो।
अघि यहाँ कुरा के छ, हामीले सबैभन्दा इन्ट्रेस्टिङ कुरा यहाँ स्थिरता र शान्ति ल्याउनेमा भारत, चाइना र रसिया BRC तिनटै हुने भए, त्यसमा G20ले समर्थन गर्ने भयो है।
हो।
G20ले गरिसकेपछि एउटा अमेरिका मात्रै बाँकी रहने भयो। अमेरिकाले यहाँ खेल्न खोज्दैछ। त्यस्तो बेलामा यो 12 बुँदेलाई जुन परिवर्तन गर्नुपर्ने थियो, यो सरकारले, यो आन्दोलनले गर्नुपर्ने थियो, त्यो नगरेको हुनाले कङ्ग्रेसको नयाँ चाहिँ जुन नेतृत्व आउँछ त्यसले, त्यो ग्रुपले, जुन ग्रुपले संविधानमा संशोधन गर्ने हाम्रो नीति हुनेछ भनेर गर्छ, त्यो ग्रुप चाहिँ यहाँ शान्ति र स्थिरता ल्याउने ग्रुप हो भनेर बुझ्नु अघि।
हजुर।
अब जहाँसम्म संविधान त्यो उसको मेनिफेस्टोमा राखेर मात्रै त भएन, घोषणापत्रमा राखेर त भएन, जनतालाई विश्वास दिलाउनु पर्यो यो 21 गतेको चुनावमा भाग लिँदाखेरि यसको नतिजाले चाहिँ संविधान संशोधन हुन्छ भनेर त्यो विश्वास दिलाउन सक्नुपर्छ नेपाली कङ्ग्रेसले।
हो।
त्यो आधार अहिले हेर्दाखेरि कि त सबै चुनावमा भाग लिने पार्टीहरूको एउटा गोलमेज सम्मेलन गरेर र राजावादी राजसंस्थावादीहरूको पनि गोललाई पनि समावेश गरेर, पार्टीभन्दा बाहिरका स्टेक होल्डरलाई पनि समावेश गरेर एउटा सर्वपक्षीय निर्णय गरेर त्यो चाहिँ मान्य हुने गरिकन सही गरेर कि त चुनावमा जानु पर्यो कि त्यो चिजलाई जनमतमा राख्नु पर्यो।
हो।
योभन्दा अर्को उपाय छैन। त्यो राख्दाखेरि पनि सर्वपक्षीय मिटिङमा जे निर्णय हुन्छ त्यसलाई पनि जनमतमा त राख्नै पर्छ। मैले देख्छु, के देख्दैछु भने दिल्लीमा जब पुटिन र मोदीको सल्लाह सिद्धिन्छ, देशमा जनमत सङ्ग्रह गर्ने दबाब हाम्रा छिमेकीले पनि दिन्छन्, नभए अर्को उपाय छैन। कि त क्रान्ति नै गर्नु पर्यो, फेरि लड्नु पर्यो, लडेपछि त अशान्ति हुने भयो 1100 किलोमिटर।
हो।
त्यस कारणले अहिले चाहे एमालेको जुन नयाँ नेतृत्व आयो भने त्यो पनि जनमत गर्ने गरी आउँछ, संविधान संशोधन गर्ने गरी आउँछ, कङ्ग्रेसको पनि संविधान संशोधन गर्ने गरिकन आउँछ। अब यसमा राज संस्थावादीहरू या राजावादीहरू जनमत सङ्ग्रहमा जान मानेनन् भने उनीहरूलाई क्रान्ति गर्नु बाहेक अर्को हुँदैन। राष्ट्र नै नयाँ राजनीतिक परिवर्तनमा जनमत सङ्ग्रहबाट गइसकेपछि जो त्यसमा भाग लिँदैन त्यो स्टेक होल्डर हुँदैन, त्यो आफसे आफ त्यो रिजेक्टेड हुन्छ। त्यसकारण पनि राज संस्थावादीहरूले पनि अहिले दुर्गाको कमसेकम अहिले चाहिँ विरोध नगर्नु। राजावादी राज संस्थावादीहरू राजनीति कुन करवट बस्छ, कुन दिशा लिन्छ, त्यसपछि के गर्नुपर्ने हुन्छ, अहिले सबै अप्सन खुला राख्नु। राजनीति भनेको सबैभन्दा सबै अप्सन खुला राखेर अनि जुन अवस्था परिस्थिति र जनताको कहाँ चाहना हुन्छ त्यसअनुसार चल्नु नै राजनीति हो क्या। हामी जनताको विरुद्धमा चल्यौँ भने त्यसले तपाईँलाई धोका दिन्छ। अहिले जुन अघि तपाईँले सामाजिक सञ्जाल बन्द गर्ने भनेर जुन गुरुङले, पृथ्वी गुरुङले भने नि, त्यो विनाशकाले हो क्या।
बन्द।
समयको विरुद्ध कोही जान सक्दैन।
हो।
त्यसकारण म राजावादीहरू सबैलाई सल्लाह के दिन्छु भने राज संस्थाको पनि एउटा स्टेक होल्डर हो, त्यसमा मैले पनि इन्कार गरेको छैन, तर तपाईँ पनि परिस्थिति समय अनुसार र भू राजनीति अनुसार चल्नु पर्यो। चल्नुभयो भने तपाईँ स्टेक होल्डर हुन्छ।
हो।
भू राजनीतिको अगेन्स्टमा विरुद्ध जानुभयो भने तपाईँलाई भू राजनीतिले छोडेर अगाडि बढ्छ।
अब यता काठमाडौँतिर विभिन्न नाम गरेका व्यक्तिहरू, नयाँ या पुरानो विकल्प भन्नेहरू, यो को नेता बन्ने भनेर एक किसिमले चलिरहेको अवस्थामा उता पूर्वतिरबाट हर्क सम्पाङ फेरि उदाएका छन्, यसरी उदाएका छन्। अहिले यतिखेर सामाजिक सञ्जालमा हर्क सम्पाङको निकै चर्चा भइरहेको छ। पूर्वतिर हिजो झापामा गरेको कार्यक्रम आमसभा अनि यता ताप्लेजुङतिर गरेको आमसभा देख्दाखेरिमा जुन एमालेको मुख्य मुख्य गढ भनेको किल्ला भनेको ठाउँमा त्यति धेरै जनसागर हर्क सम्पाङको पक्षमा उत्रिँदाखेरिमा चाहिँ अब साँच्चीकै पूर्वतिरबाट चाहिँ नयाँ परिवर्तनको सुरुवातको नेतृत्व हर्क सम्पाङले नै गर्छ कि क्या हो भन्ने यतिखेर सबैले हेरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई?
तपाईँले 79 सालको चुनाव त तपाईँले पनि हेर्नुभयो नि त, त्यतिखेर त तपाईँ यो लाइनमा हुनुहुन्थ्यो कि हुनुहुन्न थिएन कि हुनुहुन्थ्यो है?
हो, हुन्थेन, थिएन।
तपाईँ हुनुहुन्न थियो भने त्यसको मतलब के हो? तपाईँले त अनुभव त गर्नुभएको छ नि त।
हो हो।
त्यस बेला पनि यस्तै भिड हुन्थ्यो क्या यो नयाँ पार्टीकोमा, होइन? चाहे यो तोसिबा बहिनी ललितपुर लडेको थियो, होइन?
तोसीमा कार्की। आहा।
मलाई पनि फोन आउँथ्यो, मैले पनि प्रचार गरिदिएको थिएँ, मैले सबैलाई इन्करेज गरेको थिएँ, प्रोत्साहित गरेर तोसिबाको पक्षमा लाग्न लगाएको थिएँ। त्यो चिज के भएको हो भनेदेखि विरोधमा गएको हो हामी सबै पुरानो सिस्टमको। अहिले हर्कले भाइले जे गरिराखेका छन् त्यो एमाले र कङ्ग्रेसको विरुद्ध, खास गरी एमालेको विरुद्धमा हो त्यो। यो कहिले चाहिँ साम्य हुन्छ भनेदेखि एमालेको महाधिवेशन सिद्धिएर त्यसपछिको कङ्ग्रेसको छ, हो कि होइन? मङ्सिरमा एमालेको छ, पुसमा एक महिनापछि कङ्ग्रेसको छ।
कङ्ग्रेसको।
त कङ्ग्रेसको सिद्धिएपछि चाहिँ देशले कुन फाइनल मोड लिन्छ क्या? अहिले त तपाईँ यसरी हिँडिराख्नुहुन्छ, गरिराख्नु भएको छ, फाइनल मोड लिने जुन चाहिँ हो त्यो चाहिँ कङ्ग्रेसको महाअधिवेशनपछि हुन्छ। त्यसको फाउन्डेसन पर्सि दिल्लीमा त्यसको बस्छ, हेर्नुहोस् है। त्यही अनुसारले यहाँ राजनीति अगाडि बढ्छ है। त्यस बेलामा हर्कले कस्तो आफ्नो नीति बनाउँछन् त्यसमा हर्कको राजनीति आधारित हुन्छ। उनी राष्ट्रिय मेन स्ट्रिममा पस्छन् कि होइन, कुनै ठुलो पार्टीहरूसँग मिलेर गर्छन् कि अरू पार्टीहरू शक्तिहरूसँग मिलेर गर्छन् कि, गरे भने देशव्यापी हुन्छन्, होइन भने पूर्वको रिजनल पार्टी जस्तो भएर या जस्तो यहाँको काठमाडौँमा बालेन भए होइन, अनि उनी आफै धरानमा जिते, त्यस्तै हुनसक्छ।
हो।
अब त्यो टाइम छ, अहिले हतारमा हामी नगरौँ।
त्यो पूर्वतिरबाट त्यसरी आएको शक्तिलाई नजरअन्दाज त गर्न सकिँदैन होइन। त्यो शक्ति अब यता
होइन, त्यो हामीले त होइन, त्यो जहाँसुकै छ होइन, जहाँसुकै किन छ भनेदेखि यो पुरानो पार्टीहरूलाई रिजेक्ट गरेको साइन हो त्यो, होइन, त्यो लक्षण हो त्यो।
पश्चिमतिर सर्दैछ अब त्यो शक्ति।
त्यो बुझ्नुपर्ने एमाले बुझ्नुपर्ने, कङ्ग्रेसले बुझ्नुपर्ने, हामीले त बुझेकै छौँ नि। त्यसको मतलब हर्कले नै बहुमत ल्याउँछ भन्न खोजेको होइन हामीले। जसरी 21वटा सिट 20वटा सिट दिएर हामीले उसलाई पठायौँ, के अरे रविलाई पठायौँ होइन, आज रविको के हालत छ साँच्चै भन्नुहुन्छ भने उनी पनि यो फेसबुक र यी केही काठमाडौँका टाठा बाठा बाहेक अरूमा उनी पपुलर छैनन्।
रवि लामिछानेलाई।
पहिले उनी विरोधको सिम्बल थिए, पहिले विरोधको लागि भोट दिएको थिए, किनभने यो सरकारलाई ढाल्न सकिँदैन, व्यवस्थालाई ढाल्न नसकेको हुनाले यो सरकारप्रतिको विरोधको लागि भोट हो। यसपालिको भोट आफ्नो लागि, चेन्जको लागि भोट हो, यसपालि चाहिँ परिवर्तनको लागि भोट हो। 79को भोटलाई यो भोटसँग, चुनावसँग तुलना नगर्नुहोस्। त्यस बेला रेगुलर चुनाव थियो, यसपालि आन्दोलनपछि परिवर्तनको,
त्यही त, परिवर्तनपछि भएको चुनावले त विकल्प नयाँ अनुहार खोज्छ नि त अहिले त।
उसले नयाँ परिवर्तन व्यवहार खोलेको छ, सिस्टम खोजेको छ।
फेरि पुरानै पार्टीलाई खोज्ने भए त यो परिवर्तनको के अर्थ?
सुन्नुहोस् न, यही नयाँ मान्छे गएर पनि यो व्यवस्थामा हुँदैन भन्ने कुरा त रवि लामिछानेलाई 21वटा सिट भएर पनि यसैमा पस्दाखेरि रमायो नि त। भोलि ऊ नै आयो, एकछिनलाई भनौँ हर्क आयो, 10वटा सिट लिएर आयो, त्यसले त केही पनि गर्ने होइन, एउटा मन्त्री पाउने बाहेक कि त मिल्नु पऱ्यो ठुलो पार्टी गठबन्धनमा मन्त्री खान, होइन भनेदेखि विरोध गर्नु पऱ्यो, 5 वर्ष कराएर फेरि सेलाउने हो।
हर्कै आयो।
अहिले नारायणमान बिजुक्छेको जहिले पनि एउटा सिट त हुन्छ हुन्छ, उहाँले के गर्न सक्नु भएको छ?
हो।
केही विरोध बाहेक अर्को चिज त केही गर्न सकेका छैन, छ त, त्यस्तै हालत हुन्छ।
छैन।
यो के हो भनेदेखि यो व्यवस्थामा आमूल परिवर्तन नभइकन जनता र देशमा परिवर्तन आउँदैन। त्यो चिज अस्तिको भदौको 24 गतेको आन्दोलनको नतिजा नै त्यो हो क्या, शिक्षा नै त्यो हो। त्यस कारणले यो व्यवस्थालाई परिवर्तन नगरिकन भू राजनीति पनि स्थिर हुँदैन। हेर्नुहोस्, हाम्रो मात्रै कुरा होइन। त्यस कारणले यहाँ स्थिरता ल्याउनको लागि, यहाँ परिवर्तन ल्याउनको लागि तपाईँलाई संविधानमा संशोधन चाहिन्छ। संविधान संशोधन गर्ने कि त अस्तिको 24 गतेको भोलिपल्टदेखि नै त्यो अवस्था थियो, हो कि होइन? अब त त्यो अवस्था त छैन।
हो।
अब 2/3 कुनै हालतमा हुँदैन, हो कि होइन?
हो।
2/3 कुनै हालतमा नहुने भएपछि त अब त जन्मसङ्ग्रहभन्दा अर्को उपाय छैन। तपाईँले चुनाव घोषणा गरिसक्नुभयो, जनमतमा पनि चुनावै गर्नुपर्ने हुन्छ, सबै चिज तपाईँको ब्यालेट पेपर थप्नु छ, त्यो त कुनै ठुलो कुरा भएन।
हो।
तपाईँले अरू रेगुलर ब्यालेट पेपर तपाईँ 4 करोड छाप्नुहुन्छ भने 2 करोड यो पनि छाप्नु पर्यो।
जनमतमै गए पनि त चुनाव त हुन्छ, पार्टीले त जित्छ। त्यस बेला त फेरि एमाले, काङ्ग्रेस, माओवादी यही पुरानो पार्टीलाई भन्दा नयाँ पार्टीलाई दिन अलिकति उपयुक्त मान्दैन, नयाँ व्यवस्थामा नयाँ मान्छे।
सुन्नुहोस्, जोसुकै आओस्, व्यवस्था परिवर्तन भएपछि त त्यो पुरानो या चोरले पनि सधैँ हुन कर लाग्छ। चोर्न छोड्नु पर्यो नि, चोर्न नपाउने भएपछि त चोर्न त छोड्नु पर्यो नि त।
चोर्न त कहिले कुनमा चाहिँ पाउँछ र कुन व्यवस्थामा चाहिँ चोर्न पाउँछ?
अहिले चोरी त राखेको छ त, के को विरोध गर्यो? भ्रष्टाचार भनेको चिज के हो?
त्यो त मिलाएर खाने चिज हो नि, कानुन अनुसारै खान्छन् नि, नीतिगत निर्णय।
त्यसलाई डकैती भन्छ होइन? चोर तपाईँलाई भन्न अप्ठ्यारो लाग्छ भने डकैती भन्नुहोस् न, हो कि न? मिलेर 20 जना मिलेर चोर्नु भनेपछि डकैती हो नि त। यो त डकैती हो नि, घुस होइन क्या, डकैती हो। मैले चोर्नुमा कम भनेछु मैले। घुस भनेको त त्यो सुब्बाले या कसैले चाहिँ टेबलमा हात लिने त्यो हो।
हो, टेबल मुनि हात छिराएर लिनेवाला चाहिँ घुस हो।
राष्ट्रै बेचेर खाने भने त्यो त डकैती होइन।
अनि तपाईँ सरकारको जग्गा बेचिदिने, सरकारको ढिकुटी सिद्ध्याइदिने, के अरे देशको चाहिँ प्रकृति स्रोत बेच्ने, त्यो त डकैती हो नि भाइ। कस्तो तपाईँ पनि हल्कासँग गरेर हाँसिदिने। तपाईँहरू हाँस्नुभयो भनेदेखि त हामी बुढालाई त अप्ठ्यारो पर्छ नि, त्यो कुरा होइन। त्यस कारण के छ भने यो व्यवस्थामा जन्म सङ्ग्रह गरेपछि के हुन्छ भने जुन जुन विषयमा जन्म सङ्ग्रह हुन्छ, जस्तो एकछिनलाई भनौँ, हामीले संवैधानिक राजतन्त्र राख्ने भयौँ हो कि होइन? राख्ने भएपछि सबैभन्दा पहिले सबै मिलेर त्यो हाउसले के पास गर्छ, पहिलो मिटिङमै जन्म सङ्ग्रह भएर आएकोलाई सर्वसम्मतले पास गर्छ। किनभने त्यो पास गर्नको लागि तिनीहरू आएका हुन्छ, त्यो सँगसँगै हो नि, बेग्ला बेग्लै गरेको भएदेखि उनीहरूले त्यसमा छलफल गर्थ्यो होला।
हो।
त्यो त्यही आधारले यो चुनाव भएको हो नि। त्यो जन्मसङ्ग्रह नभएदेखि त अहिले नो भोटको सिस्टम आएको छ, छ कि छैन?
हो।
नो भोटको सिस्टममा सबैले चाहिँ चुनावमा गए, नो भोटमा हालिदिए। एकछिनलाई भन्नुहोस्, तपाईँको कुनै बुथमा जम्मा सबै भनौँ न 1 करोड 90-95 लाख भोटर छ, त्यसमा चाहिँ हामी कहाँमा 60-65% खस्छ होइन?
हो।
65% खस्यो भने 1 करोड 30 लाख भोट हो, हो कि होइन? 65 लाख चाहिँ नो भोट खसिदियो भने त्यो चुनावको के मतलब भयो? राजाले आफ्नो ज्ञानेन्द्रले 61 साल कि कहिले हो चुनाव गराउँदाखेरि मान्छे नै गइदिएन, अनि चुनाव त गराएकै थियो नि, के मतलब भयो? 21 गतेको दिन यो नो भोटमा मेजोरिटीले बहुमतले हालिदियो भने त्यो त मुद्दा लाग्छ नि त सर्वोच्चमा। बहुमतले रिजेक्ट गरेको चुनावलाई कसरी मान्यता दिने भनेर त हाल्यो भनेदेखि त त्यो त फेरि चुनाव गर्नु भनेर त भनिदिइहाल्छ नि। त त्यो किन एक्सर्साइज गर्नु? यो बिस्तारी बिस्तारी के छ भनेदेखि जन्म सङ्ग्रहबाट संविधान संशोधन या सुरुमै एउटा निर्णय, सर्वपक्षीय निर्णय गरेर त्यसको पनि जनताबाट अनुमोदित गर्ने। यहाँ जन्म सङ्ग्रहबाट किन डराएको? जनताको अनुमति यिनै हो। यो 72 सालको संविधान लागू गर्नुभन्दा पहिले मत सङ्कलन त गरेको थियो नि, पोको भनेर त तपाईँ सुनिराख्नु भएको छ, तपाईँले नदेखे पनि, हो कि होइन?
हो।
पोको त ल्याएको थियो नि त। त्यो यही सिस्टमले त जनमत त मागेको थियो, त्यो त हामीलाई ढाँटेको हो नि त, त्यो नखोलिदिएर धोका दिएको हो नि जनतालाई।
हो हो।
खोलिदिएको भएदेखि अहिले जनमत माग्नै पर्ने थिएन कि के थाहा नि? अहिले राजावादी कराउने थिएनन् कि हिन्दूवादी कराउने थिएनन् कि, त्यो जानी जानी नखोलेको हो। आखिर त त्यो दिन गर्न सक्ने, त्यो मत सङ्कलन गर्न सक्ने त्यो एउटा ब्यालेट पेपर चाहिँ राख्न चाहिँ हुँदैन भन्न कुन मुखले सक्छ? प्रचण्डले सक्छ, शेरबहादुरले सक्छ, ओलीले सक्छ। 72 सालमा त यी सबै थिए नि त, थियो कि थिएन?
हो हो।
कि त त्यो पोको खोलौँ छ भने, अस्तिको आगो लागेको छैन, छ भने खोलौँ, हिम्मत छ भने। खोलेन भनेदेखि त्यही पोको चाहिँ मत सङ्कलन भनेको हो नि, मैले जनमत भन्नु र त्यो त्यस बेलाको त्यो पोको चाहिँ मत सङ्कलन गर्नु एउटै चिज त हो नि।
हो।
जब त्यसमा जान डराउँछ भने यो यसमा नो भोट हालिदिने, अब त नो भोटमा प्रचार गर्ने, जन्मसङ्ग्रहमा गर्ने भने हामी सबै नो भोटमा गर्ने। किन हाल्ने यी बेकुफहरूलाई भोट, डाकाहरूलाई भोट किन हाल्ने हामी? पुराना डाका त चिनेकै थियो। अब त्यो उसमा पसेपछि त, त्यो सङ्गठनमा पसेपछि त, डकैती गर्ने कम्पनीमा बसेपछि त तपाईँले डकैती गरे पनि नगरे पनि तपाईँ त डाकामा त दर्ता त हुनुभयो। तपाईँ भट्टीमा पसेर 3 घन्टापछि निक्लिनु भयो भने मैले चाहिँ खाइनँ भनेर कसैले पत्याउँछ? नखाने त तुरन्तै पसेर निस्किहाल्छ नि त। निस्किन्छ कि निस्किँदैन?
हो।
गलत ठाउँमा पस्यो भनेर। रवि लामिछाने निस्क्यो त। जबसम्म यो के अरे डिजल्भ भएन होइन प्रतिनिधि सभा, तबसम्म त निक्लेन नि त रवि लामिछाने।
हो।
गर्न नसक्ने भए तुरुन्तै निक्लिनु पर्थ्यो कि पर्दैन थियो? अनि हामी जनताले मान्थ्यौँ, अनि फेरि विरोध गर्थ्यौँ।
तर अहिले तपाईँहरूले बडा सजिलो पारिदिएको छ क्या, यो हामीले कराइराख्नु पर्दैन। बेकारमा किन मान्छेहरू अहिले जन्मसङ्ग्रहको विरोध गरिरहेछ मैले बुझेको छैन। मलाई लाग्छ भोटरले चाहिँ बुझिसकेका छन् कि जन्मसङ्ग्रहबाट हामीलाई राज संस्था चाहिन्छ भने हामी ल्याउन तयार छौँ। यो परिवर्तन के अरे सङ्घ सिस्टम खराब के अरे प्रदेशलाई खारिज गर्नुपर्ने त्यो तयार छ। भ्रष्टाचारीमाथि कारवाही जस्तो अहिले प्रधानमन्त्रीमाथि कारवाही हुँदैन त्यो भन्न तयार छन्। जनता त जन्मसङ्ग्रह पर्खेको जस्तो लाग्छ मैले। यो 3 महिना तपाईँ हामीले छलफल गर्दा गर्दा दुर्गा प्रसाई जस्तो कट्टर राजावादीले त भन्न थालिसक्यो। अब हुँदा हुँदा म सुन्दैछु दुर्गा प्रसाईले भोलि गएर कुनै सम्झौता गऱ्यो भने त्यसलाई पनि जन्मसङ्ग्रहमा राखिदिउँ, एउटा पोइन्ट त्यो पनि राखिदिउँ। त्यो भयो भने 75 लाख जुन बचतकर्ता छन् र लाखौँ जुन ऋणी छन् तिनीहरूको त भोट आउँछ होला नि त जन्मसङ्ग्रहमा।
हो।
त जनता बिस्तारी बिस्तारी बुझ्दैछन्। अझै हामीसँग 3 महिना टाइम छ, 3 महिनामा यो देश जन्मसङ्ग्रहमा जान्छ। मेरो राजावादीहरूलाई खास गरिकन मसँग व्यक्तिगत चिनजान सम्पर्क भएको हाम्रो सेडाईजीलाई, खेमराजीलाई मेरो सल्लाह के छ भने अहिलेदेखि विरोध नगर्नुहोस्। तपाईँ पक्का राजावादी हो, राज संस्था चाहिन्छ, तपाईँ बीपी र किसनजीको अनुयायी हो भनेदेखि परिस्थिति अनुसार आफ्नो राय व्यक्त गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, जनताले पनि मान्छन्। म त दृढ विश्वास छ जन्मसङ्ग्रह नभइकन यहाँ परिवर्तन आउँदैन भन्ने कुरा। तपाईँ हेर्दै जानुहोस्, नयाँ कङ्ग्रेसको जुन नेतृत्व आउँछ त्यसले पनि जन्मसङ्ग्रह कुन रूपमा जान्छ त्यो बेग्लै कुरा हो। तर 21 गतेको फागुनको चुनावमा जाँदाखेरि संविधानमा संशोधन हुने गरी जान्छ। त्यसको मतलब जन्मसङ्ग्रहको कुनै न कुनै रूपको समर्थन कङ्ग्रेसले गर्छ।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।